15 वर्षीय बालकलाई जन्मकैदको फैसला सम्बन्धी खबरसँगै सुर्योदय समाचारमा अब भने जिल्लाभित्रको खबर। भौगोलिक बनावटका आधारमा मुलुककै सबैभन्दा ठूलो शीतगंगा नगरपालिकाभित्रका अधिकांश बस्तीहरू हालसम्म कर्णालीका रूपमा परिचित रहेका छन्। स्वास्थ्य, शिक्षा, खानेपानी, मोटर बाटो, टेलिफोन सेवा आदिमा स्थानीयहरूले शास्ति खेप्नु परे पनि समस्या समाधान हुन सकेको छैन। सखुवाको भण्डार मानिने शीतगंगाभित्र कार्यरत कर्मचारी तथा स्थानीयहरूका बीचमा के भइरहेको छ भन्ने समेत गहिराईमा बुझ्न कठिनाई परेको छ। अशिक्षाका साथसाथै छरिएर रहेका बस्तीहरू विकास निर्माणका लागि चुनौती भए पनि दरबन्दी अनुसारका कर्मचारी छन् वा छैनन्, सुरक्षाको अवस्था कस्तो छ लगायतका विषयमा केन्द्रित भई प्रमुख जिल्ला अधिकारी विजयराज पौडेललाई हामीले टेलिफोनमा निम्त्याएका छौँ। सिडिओ साहब नमस्कार, यहाँलाई स्वागत छ सुर्योदय समाचारमा।
धन्यवाद मुक्तिजी, सम्पूर्ण श्रोताहरूलाई नमस्कार।
केही दिन अगाडि तपाईँको नेतृत्वमा जिल्लाको शीतगंगा नगरपालिकाभित्रका बस्तीहरूमा पुग्नुभयो भन्ने बुझिएको थियो, किन र केका लागि जानुभएको नि?
यो हाम्रो जिल्ला सुरक्षा समितिका टिम र कार्यालय प्रमुख साथीहरू सबै अब सीमावर्ती इलाका, अब यो अर्घाखाँची जिल्लाको कर्णाली भेगको रूपमा चिनिँदो रहेछ। त्यो इलाकामा आपराधिक गतिविधि नियन्त्रण गर्नलाई एउटा चाहिँ समाजमा अन्तर्क्रिया गर्न हामी गइएको थियो।
हजुर, जिल्लामा आउनुभएका सिडिओ साहब लगायतको टोली विगतका समयमा पनि जुकेना, जलुगे, लामाता लगायतका स्थानहरूमा पुग्ने र घिउ, मह, लोकल कुखुरा आदि खरिद गरेर ल्याउने कार्यमै भ्रमण सीमित रहेको थियो। कतै तपाईँको भ्रमण पनि यस्तै खाले त होइन?
यो म यहाँ प्रमुख जिल्ला अधिकारी भएर आइसकेपछि अर्घाखाँची जिल्लामा विभिन्न ठाउँमा भिजिट गर्ने, जनताहरूको समस्या समाधान बुझ्ने र समाधान गर्ने क्रममा म अग्रसर भएको छु र यही क्रममा हामी जलुकी एरिया गएको हो र हामी चाहिँ यो सीमावर्ती अपराध नियन्त्रण र अरू समसामयिक सेवा प्रवाह विकास निर्माणको काममा कस्तो समस्या छ भनेर बुझ्नको लागि गइएको हो, अन्य प्रयोजन छैन, थिएन।
हजुर, यदि त्यसो भने अब के हुन्छ त शीतगंगामा जहाँ जहाँ हजुर पुग्नुभयो त्यहाँ
जलुकी एरिया वार्ड नम्बर 5, 6, 7 का एरियामा हामीले भ्रमण गरियो र धेरै जनमानसलाई राखेर जम्मा गरेर विविध कुराहरू सुनियो र उहाँहरूले धेरै समस्याहरू राख्नु भएको छ हामीलाई।
के समस्या राख्नुभयो स्थानीयहरूले?
जस्तै उहाँहरूले अब यो जग्गाको मूल्याङ्कन बढी भएको छ, विशेष नापीले चाहिँ विशेष नापी गर्दाखेरि हालसामी गर्दाखेरि जग्गाहरू बिगारेको छ भन्ने कुरा राख्नुभयो। शान्ति सुरक्षाको अवस्थाको बारेमा दरबन्दीहरू थप्ने, हाम्रो लामा तालमा चाहिँ पुलिस बिट राख्ने कुराहरू पनि राख्नुभयो र अन्य विषयहरूमा जस्तै वडामा कर्मचारी नभएको स्थिति बुझियो, स्वास्थ्य चौकीमा 6 जना दरबन्दीमा 2 जना मात्रै दरबन्दी रहेको भन्ने बुझियो, स्कुलमा पनि शिक्षकहरूको दरबन्दी अनुसार पदपूर्ति नभएको बुझियो र नागरिकताका विविध समस्याहरूको बारेमा पनि उहाँहरूले जिज्ञासा राख्नु भएको थियो।
हजुर हजुर,
नागरिकताको सवालमा हामीले तत्काल त्यही जनतालाई क्लियर गर्ने काम गरेका थियौँ।
पर्याप्त जनगुनासाहरू कसरी समाधान हुँदैछन् नि सिडिओ साहब?
अब यो विषयमा तहाँ क्लियर गर्नुपर्ने कुराहरू जस्तै नागरिकताको हकमा अस्पष्ट भएका कुराहरूलाई त्यहीँ फिल्डमै हामीले क्लियर गरियो, उहाँहरूले चित्त बुझाउनु भयो।
हजुर,
अब जग्गाको मूल्याङ्कनको सवालमा अब बस्ने जिल्लाको मूल्याङ्कन समितिले त्यो विषयमा ध्यान केन्द्रित गर्नेछ र उहाँहरूको गुनासोलाई सम्बोधन गर्नेछ। विशेष नापीको सवालमा मैले त्यसको भोलिपल्टै विशेष नापीको कार्यालय प्रमुखजीलाई बोलाएर तपाईँ तुरुन्त जानुहोस्, उहाँहरूको कुरा बुझ्नुहोस् भनेर मैले हट एक्सनमा गएँ। उहाँ चाहिँ फिल्डमा गइसक्नु भएको छ, बुझेर आइसक्नु भएको छ। अब तुरुन्तै हाम्रो 7 दिन बस्ने गरेर विशेष नापीको टोली जलुके जान्छ र ती कहाँनिर कति समस्या परेको छ कानुन अनुसार समाधान हुने समस्याहरू समाधान गरेर फर्किनुहुन्छ।
अब शीतगंगामा फेरि कोहीले जानुहुन्छ नि?
अब हामी चाहिँ यो विभिन्न हामी स्थानीय तहमा विभिन्न बस्तीहरूमा घुम्ने क्रम जारी छ र हामीले यो शीतगंगा एरिया भन्दा पनि यो जलुकी स्पेसल जलुकी लामा तालमा हाम्रो यो नापीले गएर विशेष नापीको काम टुङ्ग्याएर आइसके पछाडि हामी फेरि अर्को चरणमा तुरुन्त जस्तै 1 महिनाको फरकमा 1.5 महिनाको फरकमा हामी फेरि त्यहाँ पुग्छौँ।
सिडिओ साहब अन्त्यमा थप केही भन्न चाहनुहुन्छ कि?
अन्त्यमा हाम्रो सूर्योदय, पहिला सूर्योदय रेडियोले यो मैले केही कुरा राख्ने मौका दिनुभयो र श्रोताहरूले सुन्ने मौका दिनुभयो, यसको लागि तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र स्टेसन म्यानेजर मुक्ति भूषालज्यूप्रति पनि। र हामी विभिन्न जिल्ला विभिन्न बस्तीहरूमा जान्छौँ, समस्याहरू हेर्छौँ, हामी नजाँदा पनि कुनै समस्याहरू भयो भने म सम्पूर्ण अर्घाखाँचीवासी दाजुभाइ दिदीबहिनीहरूलाई त्यो विनम्र अनुरोध गर्न चाहन्छु भने मेरो नम्बर सम्झिन सजिलो छ, 9857 00 4 7। केही समस्या पर्यो भने सिधै मलाई फोन गर्नुहोला, म जनताको समस्यालाई सुन्नेछु र समाधान गर्नेछु।
यहाँको अमूल्य समयको लागि हार्दिक आभारसहित धन्यवाद सिडिओ साहब।
मौका दिनुभयो यसको लागि पनि म आभारी छु।
उहाँ हुनुहुन्थ्यो प्रमुख जिल्ला अधिकारी विजयराज पौडेल। उहाँले दिनुभएको जानकारी अनुसार आफूहरूको भ्रमण तथा अनुगमन समय व्यतीतको लागि नभई कमी कमजोरीहरूलाई सुधार गर्नमा केन्द्रित भएको र देखेका सुनेका अनि भएका समस्याहरू समाधान हुने प्रक्रियामा रहेको प्रजिअ पौडेलले जानकारी गराउनु भएको छ।